नमस्कार साथीहरू, आज कुरा गरौँ पछिल्लो समय पशुपतिको कोटी होममा प्रवचन दिएर चर्चामा रहेका कृष्ण दमाईका बारेमा।
जब म गुरुको चरणमा त्यो पवित्र ठाउँमा पुगेँ, मैले गुरुहरूको आशीर्वादले, गुरुहरूको मायाले, गुरुहरूको प्रेरणाले आज यहाँसम्म पुगेँ।
कृष्ण दमाईले शास्त्रीय प्रवचन दिएसँगै अहिले समाजमा दुई थरी धारमा विचार विभाजित भएको छ। केही मानिसहरूले कृष्ण दमाईको यो प्रवचनलाई एउटा जातीय शोषणको अनुमोदनका रूपमा वा उपल्लो जातले गर्दै आएको शोषणको निरन्तरताकै रूपमा यसलाई बुझेको छ भने कतिपयले जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्ने संस्कृत शब्दावली जस्तै यो जन्मदा शूद्र कथित शूद्र भए पनि कर्मद्वारा उहाँ ब्राह्मण हुनुभएको छ र उहाँले दिएका प्रवचन र उहाँले गरेको साधना त्यो एउटा कुनै कुलले ब्राह्मण भएको भन्दा कैयन गुणा बढी राम्रो छ वा त्यो पूजनीय छ, शोभनीय छ भनेर तर्क गरिरहेका छन्। नेपालमा दलित समुदायमाथि समयक्रममा राज्यद्वारा, समाजद्वारा वा सामाजिक सत्ताद्वारा उनीहरूमाथि भएका विभेदका घटनाहरू कैयन छन्। समाजको संरचनाले दलित बनाएर उनीहरूलाई मूलधारको सामाजिक क्रियाकलापबाट बाहिर राखेको कुरा असत्य होइन, तर त्यो राज्य सत्ताले भन्दा बढी सामाजिक सत्ताले त्यो कुरालाई स्थापित गरेको छ। जहाँसम्म राज्य सत्ताको कुरा गर्ने हो, त्यो राज्य सत्ताले त 2020 सालमा नै जातीय छुवाछुतको अन्त्यको घोषणा गरेको हो र जातीय आधारमा गर्ने छुवाछुत त्यो एउटा अपराधका रूपमा उल्लेख गरेको हो। यद्यपि समाजमा आजसम्म पनि विभिन्न ढङ्गबाट, विभिन्न स्वरूपमा, विभिन्न आवरणमा र विभिन्न बहानामा उच्च नीच जातको परम्परा कायमै छ, जुन एउटा प्रगतिशील समाजको, जसरी हाम्रो समाजलाई प्रगतिशील समाज भनिएको छ, प्रगतिशील समाजको त्यो द्योतक होइन। तर जब कृष्ण दमाई बैतडीको एउटा गाउँबाट हुर्किएर संस्कृतमा आचार्य गर्दै व्यासमा बसेर हिन्दू धर्मशास्त्रका मान्यताहरूका बारेमा प्रवचन दिइरहनु भएको थियो, त्यो चिजलाई सकारात्मक रूपमा हेर्ने वा नकारात्मक रूपमा हेर्ने भन्ने बहस यति बेला भइरहेको छ। म यो कुरालाई सकारात्मक रूपमा लिन चाहन्छु। कतिपयले त्यही हिन्दू धर्मशास्त्रले दलित भन्ने वा शूद्र भन्ने चिजको आविष्कार गर्यो, शूद्र भन्ने वर्गको या जातको निर्माण गर्यो। त्यही हिन्दू धर्मशास्त्रको प्रवचन दिएर दलितको मुक्ति हुँदैन भनेर कतिपय बुजुर्ग र उपबुजुर्गहरूले पनि तर्क गरिरहेका छन्। भने कतिपयले कानुनी रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा र मानवीय रूपमा समेत यो जुन विभेदको परम्परा छ, यो परम्परा गलत भइरहेका बेलामा मानिसको अवचेतन मनमा नै जातीय विभेदका मान्यताहरू घुसाइएको समाजमा यसरी क्रान्तिको सुरुवात हुनु सकारात्मक भनेका छन्। र मैले पनि यो विषयलाई एउटा क्रान्तिका रूपमा बुझेको छु। किनभने यदि कृष्ण दमाईले आज प्रवचन नदिएको भए या कृष्ण दमाईलाई उहाँको ज्ञान, उहाँको विद्वता, उहाँको क्षमता र उहाँको साधनाद्वारा ब्राह्मण हुन्छ भन्ने उदाहरण पेश गर्न नसक्ने हो भने के हुन्छ त?
यहाँ कतिपयले जातीय विभेद मुक्तिका निम्ति त्यहाँ ठुलो विद्रोह, क्रान्ति वा रक्तपात गर्नुपर्छ भन्ने खालका मान्यताहरू पनि राखिरहेका छन्। र त्यो मान्यता कसले राखिरहेको छ भने त्यो कथित प्रगतिशील, कथित अग्रगामी भनिनेहरूले त्यो विभेदकै एउटा श्रृङ्खलाका रूपमा यो घटनालाई पनि बुझिराखेका छन्। म ती मानिसहरूलाई प्रश्न गर्न चाहन्छु, ल ठिक छ, नेपालमा दलित समुदायमाथि सदियौँदेखिबाट त्यो विभेद भइरहेको छ र त्यो विभेदको घनत्व बुझ्नका निम्ति त्यो दलित नै हुनुपर्दछ। उसले भोगेका विभेदका घटनाहरू कहाली लाग्दा छन्, त्रासदीपूर्ण छन्, यो कुरा सत्य हो। तर अब यसलाई निरूपण कसरी गर्ने त, यसको अन्त्य कसरी गर्ने त? हामीले दलित समुदायमाथि भएको विभेदका कारणले समाजको मूलधारमा आउन नसकेको भन्दै दलित समुदायलाई हामीले हाम्रो राज्य सत्ताले आरक्षणको व्यवस्था गरेको छ। त्यो आरक्षणका कारणले उनीहरू मूलधारमा आउने एक खालको बाटो खुलेको छ, यद्यपि त्यसले जातीय विभेद अन्त्य गरेको छैन। अर्को, कानुनी रूपमा यो अवैध छ, कानुनी रूपमा दण्डनीय छ, सजायको भागीदार हुने व्यवस्था छ जातीय छुवाछुत गर्ने व्यक्तिलाई, तर त्यो जातीय छुवाछुत घटेको छैन। सामाजिक रूपमा, कानुनी रूपमा, राजनीतिक रूपमा हरेक दलित समुदायलाई सशक्तिकरणको अभ्यासमा लिएर आउँदै गर्दा पनि आज समाजमा जातीय विभेद हटेको छैन। त्यो के कारणले हो भने त्यो अवचेतन मनमा भएको समस्या हो। त्यो कथित उपल्लो जात वा कथित दलितभन्दा माथिका जातहरू, यहाँ त के एउटा भाष्य बनाइएको छ भने बाहुन र क्षेत्रीले मात्रै दलितमाथि शोषण गर्छ, अरू बाँकी सबै चाहिँ दलित जस्तै एउटा शोषित हुन् भन्ने भाष्य पनि निर्माण गरेर ब्राह्मण र क्षेत्रीहरूलाई मात्रै समाजको एउटा खलपात्रका रूपमा राखिएको छ। अब यो सबै चिज हुँदा पनि दलित उन्मुक्ति हुन सकिरहेको छैन वा दलितको छुवाछुत अन्त्य हुन सकिरहेको छैन। अब यसमा हामीले सांस्कृतिक अन्तर्घुलन गर्ने बाहेक हामीसँग कुन विकल्प छ अर्को? ल त्यो विकल्प देखाउन पर्यो। के गर्ने त, गर्ने के? कसैलाई लाठी हानेर तपाईँले छुवाछुत नगर भन्न सक्नुहुन्छ? सयौं वर्षदेखिबाट समाजमा चाहेर नचाहेर त्यो ठिक थियो त कसैले भनेको होइन, तर नचाहँदा नचाहँदै समाजमा निर्माण भइसकेको त्यो एउटा जुन विभेदको पर्खालहरू छ, त्यो पर्खालहरू भत्काउनका निम्ति अब सांस्कृतिक र शास्त्रीय अन्तर्घुलनहरू गर्न पर्छ कि पर्दैन? यो कुनै यसले यो कृष्ण दमाईले प्रवचन दिँदै गर्दाखेरिमा दलित मुक्ति सम्भव हुन्छ वा दलितको मुक्ति हुन्छ वा आजको विभेद समूल अन्त्य हुन्छ भन्ने तर्क त कसैले गरेको छैन। खालि के तर्क गरेको छ भने जसरी ब्राह्मणले मात्रै संस्कृत पढ्ने भन्ने जो मान्यता गहिरोसँग समाजमा स्थापित भएको थियो वा त्यो कति ठाउँमा अभ्यासमा थियो, कति ठाउँका कथित ब्राह्मण क्षेत्रीयहरूले कथित तल्लो जातका मानिसहरूलाई त्यो पहुँचबाट बाहिर राखेका थिए, कि त्यो भत्किन थालेको कुरा वा त्यो भत्किँदै गर्दाखेरिमा त्यो ज्ञानद्वारा एउटा शूद्र पनि ब्राह्मणको स्थानमा बस्न सक्छ भन्ने कुरा त पुष्टि भएको त छ नि त। यो त के गलत कुरा हो त? यो के गलत कुरा छ त? यसमा रिसाउन पर्ने, यसमा चाहिँ यसलाई झन् उल्टो चाहिँ पोलिटिसाइज गर्न पर्ने कारण के छ? ठिक छ, दलित मुक्तिका निम्ति हामीले अरू थुप्रै कामहरू गर्न पर्नेछ। त्यसो त हामीले संविधानमै दलित भनेर राखिदिने बित्तिकै त्यो एउटा समुदायलाई हामीले सयौं वर्षसम्म अर्को दलित बनाउने प्रपञ्च त हामीले रचि नै राखेका छौँ। त्यो चिज गलत हो भन्छु म चाहिँ। किन भनेदेखि हामीले उनीहरूलाई आरक्षणका नाममा होस् वा आन्दोलनका नाममा होस्, हामी उनीहरूलाई प्रत्येक दिन हामी दलित बनाइरहेका छौँ। दलित शब्दलाई अनुमोदन गरिएको छ। त्यो दलित त हिजो थियो, त्यो दलनमा हिजो थियो, तर आज ऊ राजनीतिक रूपमा, कानुनी रूपमा, सामाजिक रूपमा ऊ हरेक नागरिक जस्तै बराबर छ, हरेक समुदाय जस्तै बराबर छ भन्ने भावना त कुनै न कुनै रूपमा सामाजिक सांस्कृतिक रूपमा निर्माण गर्न पर्छ होला नि, पर्दैन? कि आज पनि तपाईँले कतिपय ठाउँमा मैले देखेँ मिडियाहरूमा समाचारहरू चाहिँ कृष्ण दमाईलाई जसले दमाई बनायो जुन शास्त्रले दमाई बनायो, त्यही शास्त्रको प्रवचन दिएर कसरी दलित मुक्ति हुन्छ भनेर भनिएको छ। ल ठिक छ, के त्यसो भने हिन्दू धर्मशास्त्र जलाएर दलित मुक्ति हुन्छ? हुन्छ? हुँदैन। कानुनी रूपमा त त्यो व्यवस्थै छ, दण्डनीय छ, तर पनि किन घटिरहेको छैन भन्दा दुईवटा कारणले घटिरहेको छैन। एउटा भनेको हामीले उनीहरूलाई नयाँ नयाँ परिभाषामा दलित बनाइराखेका छौँ, किनभने त्यो समुदायमा पनि त्यो दलित समुदायको पीडा र रोदनलाई बेचेर केही मान्छे नेता बन्ने बाटो बनाउनका निम्ति हामीले त्यो दलित भन्ने शब्दलाई हामीले निवारण गरेका छैनौँ। त्यो दलित भन्ने शब्दलाई कतै पनि उच्चारणै नहुने, सामाजिक रूपमा, राजनीतिक रूपमा, कानुनी रूपमा, दस्तावेजहरूमा कतै पनि त्यो दलित भन्ने शब्दै नराख्ने गरी हामी एउटा मुक्तिको यात्रातिर हामी जान सक्थ्यौँ नि, तर हामी त्यो गरिरहेका छैनौँ। हामी आफै सम्झिरहेका छौँ त्यो कथित दलित समुदायलाई प्रत्येक दिन हीनताबोध हुने गरी हामी दलित भनिरहेका छौँ। कानुनले दलित भनिरहेको छ, राजनीतिले दलित भनिरहेको छ, नेताले दलित भनिरहेको छ, चारैतिरबाट दलित भनेर उसलाई माया गर्दै गर्दा ऊभित्रको हीनताबोध झन्झन बढिरहेको छ, ऊभित्रको लघुताभास झन्झन बढिरहेको छ। त्यसकारणले आज जो पशुपतिमा भएको कोटी होममा कृष्ण दमाईले दिएको प्रवचन छ, त्यो स्पष्ट रूपमा त्यसले के मान्यता राख्छ वा त्यसले के सन्देश दिन्छ भने हाम्रो शास्त्रमा उल्लेख गरिएको जस्तो जन्मदा जायते शूद्र कर्मणा द्विज उच्यते, जो जन्मदा हरेक मान्छे शूद्र हुन्छ, ऊ आफ्ना कर्मद्वारा मात्रै ब्राह्मण कहलिने हो भन्ने कुरा आज त्यो कृष्ण दमाईले व्यासमा बसेर प्रवचन दिइरहँदा पुष्टि भएको छ। किन यसले एउटा सांस्कृतिक क्रान्ति गर्दैन र? त्यस कारणले गर्दाखेरिमा हरेक चिजलाई नकारात्मक रूपमा हेर्ने, हरेक चिजलाई चाहिँ गलत रूपमा हेर्ने, अनि घृणा नै घृणा मात्रै गरेर कसरी समानता सिर्जना हुन्छ? दलित समुदायलाई विभिन्न बहानामा डलर ल्याएर एनजिओ खोलेर आइएनजिओ खोलेर त्यो समुदायका केही टाठाबाठा मिलेर जहिले पनि उसलाई दलितै बनाइरहने, जहिले पनि उसलाई सानै बनाइरहने, जहिले पनि उसलाई पीडितै बनाइराख्ने, जहिले पनि उसमा हीन भावना नै छिराइरहने, अनि सधैँ हीन भावना छिराइरहने। अनि ल सांस्कृतिक रूपमा आज दमाई पनि एउटा ब्राह्मण हुन सक्छ, ब्राह्मण बस्ने व्यासमा बस्न सक्छ, त्यो उसको ब्रह्म कर्म उसले प्रदर्शन गर्न सक्छ र उसले उच्च एउटा चाहिँ ज्ञानको एउटा चाहिँ चेतनाको एउटा वाहक बन्न सक्छ भन्ने सन्देश समाजमा जाँदै गर्दा पनि मानिसहरूलाई टाउको दुखिरहेको छ। त्यो नजाँदा पनि टाउको दुखिरहेको थियो। दलितले संस्कृत पढ्न पाएन भन्दा पनि टाउको दुखिरहेको थियो। अब दलितले संस्कृत पढेर शास्त्री गरेर व्यासमा बसिरहेको छ, अब फेरि मान्छेलाई समस्या। यस कारणले यस्तो नकारात्मक भाष्यले कहिले पनि समाजमा विभेदको अन्त्य हुँदैन। कानुनी रूपमा 20 सालमा अन्त्य भइसकेको जातीय छुवाछुत आज 60 वर्षपछि आउँदा पनि नयाँ नयाँ स्वरूपमा किन त्यो उजागर भइरहेको छ भन्दा हामीले कानुनी रूपमा संविधानमा आरक्षणमा जता जता दलित भन्ने लेखिए पनि हामीले त्यो कथित तल्लो जात र माथिल्लो जातबीच सांस्कृतिक, धार्मिक र पारम्परिक अन्तर्घुलन हामीले गर्न सकेका छैनौँ। हो, त्यो अन्तर्घुलन सुरु भएको छ। कृष्ण दमाईहरूले त्यो सुरु गरेका छन्। उनीहरूको स्वभाव, कृष्ण दमाई जब उनले आचार्य गरे संस्कृतमा, उनी आज एउटा ब्रह्म कर्ममा रहेका छन्, उनलाई सबैले गुरु भनेर सम्मान गर्छन्। कि त्यसले कतै न कतै दलित समुदाय पनि ज्ञानद्वारा ब्राह्मण हुन सक्दो रहेछ भन्ने सन्देश त गएको छ नि। कि त्यो कुरालाई सकारात्मक रूपमा लिँदै, यो उपलब्धिलाई सकारात्मक रूपमा लिँदै अगाडि बढ्दा के गल्ती हुन्छ त? कि अब हिजो संस्कृत पढ्न नपाउँदा पनि गाली गर्ने, आज संस्कृत पढेर ऊ व्यासमा बसेर प्रवचन दिँदै गर्दा पनि यही हिन्दू धर्मलाई गाली गर्ने हो भने यो दलित मुक्ति गर्ने कसरी हो त? कि बाहुन क्षेत्रीले लाठाले हानेर यो ठिक हुन्छ? कि के गर्यो भने ठिक हुन्छ त? ल के मैले अहिलेसम्म नबुझेको कुरा चाहिँ धेरै साथीहरूको आयो। ठिक छ, जानी नजानी त्यो समुदायमाथि विभेद भयो, त्यो कुरालाई कसले अस्वीकार गरेको छ? विभेद त आज सबैलाई भएको छ नि। वर्गीय रूपमा विभेद भएको छ, आर्थिक रूपमा मान्छेको विभेद भएको छ, भौगोलिक रूपमा विभेद भएको छ, क्षेत्रीय रूपमा विभेद भएको छ। विभेद कहाँ छैन? दासत्व कहाँ छैन? चाकडी कहाँ छैन? समाजका हरेक अङ्गमा छ नि त। त्यसलाई हामीले निरूपण गर्ने भनेको लाठी चलाएर मात्र होइन, कानुन चलाएर मात्र होइन। कानुन र लाठी त हामी चलाइसक्यौँ, चलाइसकेर पनि हामी आज त्यो विभेदलाई अन्त्य गर्न सकेको छैन भनिसकेपछि त यसको एउटै मात्र विकल्प भनेको अब अन्तर्घुलन होइन।
अब दमाई कामीका छोराहरू पनि संस्कृत पढेर हाम्रो ब्यासमा बस्न सक्छन्, हामी सुन्न सक्छौँ र हामी उहाँहरूलाई प्रणाम गरेर हामी दक्षिणा दिन्छौँ। त्यही होइन, त्यसै गरी भत्किने होइन यो समाजको चाहिँ गलत परम्पराहरू कि आजको भोलि भत्किन्छ? आजको भोलि भत्काउने के हो त जड सूत्र तपाईँहरूको? त्यसकारणले यस्तो नकारात्मक भाष्य, समाजमा नकारात्मकता नफैल्याउँ। कृष्ण दमाईले प्रवचन दिँदै गर्दाखेरिमा त्यसले दलित मुक्तिलाई सघाउ नै पुर्याएको छ, त्यसले असहयोग गरेको छैन। त्यसकारणले म डलरे मित्रहरू र विकृत वामपन्थी चिन्तन राख्ने मान्छेहरू, जसले समाजको जुन विकासको गतिलाई वा समाजको एउटा स्वाभाविक प्रक्रियाहरूलाई चाहिँ अतिरञ्जित गरेर समाजमा एउटा नयाँ खालको द्वन्द्वको थालनी गर्ने विकृत वामपन्थी चिन्तन भएका मान्छेहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले कथित दलितको मुक्तिका निम्ति दलितहरूलाई ब्राह्मणको ठाउँमा बसाउन सक्नुपर्छ, दलितहरूलाई क्षत्रियको ठाउँमा बसाउन सक्नुपर्छ, दलितहरूलाई मन्दिर मन्दिरमा पुजारी बनाउनुपर्छ, दलितका छोराछोरीहरूलाई संस्कृत र शास्त्र पढाउनुपर्छ। बिस्तारै बिस्तारै उनीहरूको मनमा भएको हीनताबोध, उनीहरूको मनमा भएको लघुताभासलाई निकालेर फाल्नुपर्छ र जन्मले ब्राह्मण भएका तर कर्मले शूद्रका जस्ता व्यवहार गर्ने कथित ब्राह्मण क्षेत्रीहरूलाई हामीले महसुस गराउनुपर्छ कि जन्मता जायते शूद्र कर्मणा द्विज उच्यते। तिमी जन्म तिम्रो कुल ब्राह्मण कुल होला, कथित ब्राह्मण कुल होला, थरका कारणले ब्राह्मण कोही पनि हुँदैन, कर्मका कारणले ब्राह्मण हुन्छ। हामी कर्मले ब्राह्मण भएका दमाईहरूलाई हामी प्रणाम गर्नका निम्ति पङ्क्तिबद्ध छौँ, तर तिमी कर्मले शूद्र हौ, तिमीलाई हामी सम्मान गर्दैनौँ, तिमीले ब्रह्म कर्म गर्नुपर्छ भन्ने सन्देश हामीले सिर्जना गर्न सक्नुपर्छ समाजमा। अनि मात्रै हामीले जातीय विभेदलाई अन्त्य गर्दै समानताका नयाँ बिगुलहरू फुक्न सक्छौँ। धन्यवाद।